बहिनीले जुन चाहिँ मलाई भन्नुभयो यति दिनभित्रमा यस्तो गर्नुपर्छ भनेर, हेर्नुहोस् मैले कुनै तपाईँको मानमा हानि गर्नुको निम्ति त्यो वक्तव्य गरेको होइन। मैले भने म माथि प्रेसर, दुनियाँभरको लोड, त्यो टाइमको आन्दोलनको जम्मै कुराहरू आएकोले गर्दामा कता के बोल्दै गर्दाखेरि त्यो टङ स्लिप भयो मेरो। त्यसमा म बहिनीलाई सरी भन्न चाहन्छु। म एउटा दाजुको हैसियतमा बहिनी मेरो चेली हो, तपाईँले मलाई माफ गरिदिनुपर्छ। म मेरो मनबाटै, मेरो हृदयबाटै म तपाईँलाई सरी भन्न चाहन्छु। मलाई जुन चाहिँ मैले भुल गरेँ त्यो मैले भुल भनेछु, अब त्यो मैले जुन चाहिँ कुरा मेरो टङ स्लिप भएर भुल भएर गयो, यसको निम्ति चाहिँ म तपाईँसँग सरी भन्न चाहन्छु। मलाई एकपल्टको लागि चाहिँ यो जुन चाहिँ मैले गल्ती गरेको छु, यो बोलेर मैले जुन बोली पठाएको छु, यो चाहिँ तपाईँले मलाई दाजु सम्झेर, एउटा माइती सम्झेर चाहिँ मलाई माफ गरिदिनु हुनुपर्छ। हामी पनि सोसियल काम हो नि त हाम्रो पनि यो। र त्यसले गर्दामा जुन चाहिँ बहिनीले जुन चाहिँ मलाई भन्नुभयो यति दिनभित्रमा यस्तो गर्नुपर्छ भनेर, हेर्नुहोस् मैले कुनै तपाईँको मानमा हानि गर्नुको निम्ति त्यो वक्तव्य गरेको होइन। मैले भने म माथि प्रेसर, दुनियाँभरको लोड, त्यो टाइमको आन्दोलनको जम्मै कुराहरू आएकोले गर्दामा कता के बोल्दै गर्दाखेरि त्यो टङ स्लिप भयो मेरो। त्यसमा म बहिनीलाई सरी भन्न चाहन्छु। म एउटा दाजुको हैसियतमा बहिनी मेरो चेली हो, तपाईँले मलाई माफ गरिदिनुपर्छ र म त्यसमा चाहिँ सरी भन्न चाहन्छु। किनभने तपाईँ पनि श्रमिकको लागि अगाडि आउनुभएको छ, म पनि श्रमिकको लागि। अनि तपाईँ र म बाँच्दाखेरि चाहिँ मालिकलाई फाइदा हुन्छ, अन्य मान्छेलाई फाइदा किन गरौँ हामीले? त्यसले गर्दामा त्यो मालिकले फाइदा नउठाओस् र यस्तो खालके वक्तव्य जुन चाहिँ वक्तव्य दिएछु मैले, त्यो मलाई पनि थाहा थिएन। मैले तपाईँले जब भनिसकेपछि मैले थाहा पाएँ, मैले हेरेँ। यसको निम्ति एकदमै म मेरो मनबाटै, मेरो हृदयबाटै म तपाईँलाई सरी भन्न चाहन्छु। मलाई जुन चाहिँ मैले भुल गरेँ त्यो मैले भुल भनेछु, अब त्यो मैले जुन चाहिँ कुरा मेरो टङ स्लिप भएर भुल भएर गयो, यसको निम्ति चाहिँ म तपाईँसँग सरी भन्न चाहन्छु। मलाई एकपल्टको लागि चाहिँ यो जुन चाहिँ मैले गल्ती गरेको छु, यो बोलेर मैले जुन बोली पठाएको छु, यो चाहिँ तपाईँले मलाई दाजु सम्झेर, एउटा माइती सम्झेर चाहिँ मलाई माफ गरिदिएको हुनुपर्छ। किनभने मैले भने त म त्यो दिन त्यहाँ बोल्दाखेरि म कुन चाहिँ सन्दर्भमा बोलिरहेको थिएँ, मालिकलाई गाली गरेर कसलाई के भइरहेको बेलामा त्यो त्यस्तो एकदमै स्वाभाविक हुनसक्छ नि। यस्तो कतिवटा ठुल्ठुलो नेतृत्वहरूले पनि आज तपाईँले हेर्नुहुन्छ थुप्रै थुप्रै कुराहरू मिस्टेक बोल्छ, त्यो मबाट पनि हुनुभयो। यसको निम्ति चाहिँ मैले अघि भनिहालेँ, सरी भन्न चाहन्छु।
तपाईँलाई जुन एउटा समय म्यादी दिएर है माफी नमागी मुद्दा दर्ता गर्ने भनिसकेपछि तपाईँले यो बिचमा उहाँसँग कुनै सम्पर्क गर्नु, उहाँलाई यो प्रसङ्गमा क्ल्यारिफाई दिनुको लागि तपाईँले कुनै प्रयास गर्नु भएन?
मैले उहाँसँग अब यो विषयमा बात गर्नुको निम्ति उहाँको नम्बरहरू मैले खोज्ने काम गरेँ, तर उहाँ अब यहाँदेखि बाहिर हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ। त्यसले गर्दा अब यहाँ नजदिकमा भएदेखि म भेटेरै एकदमै अब होइन, अब दाजु बहिनीको एउटा हाम्रो रिस्ता छ भने एउटा घरेलु सम्बन्ध छ हाम्रो पहिलादेखि, म भेटेर म सरी भन्ने थिएँ। तर उहाँ दार्जिलिङदेखि आउट अफ स्टेसन उहाँ दिल्लीमा आफ्नो काम कुरो उहाँले गर्नुहुन्छ र उहाँबाट आएर आज दार्जिलिङ पहाडको श्रमिकहरूको निम्ति उहाँले काम गर्दैछ भने यसमा त हामीले welcome गर्नुपर्छ। जुन चाहिँ काम जुलुसहरू गराउनु थुप्रै कुराबाट आज हामीले छुटकारा दिइरहेको छौँ, जो आज हाम्रो ट्रेड युनियनले गर्ने काम हामी गरेर जाँदैछौँ। त विगतको ट्रेड युनियनले के काम गर्यो, कसो गर्यो, त्यो सबलाई थाहा भएको कुरा र हामी आइसकेपछि के गर्दैछौँ। र अर्को कुरा पिएफको कुराहरू हामीले गर्दाखेरि यो पिएफको घोटाला डरलाग्दो छ नि, यो डरलाग्दो छ। यो विषयमा त कसैलाई भनिरहनु पर्दैन। हामी रातै पिएफ अफिस जान्छौँ, एलसीकोमा जान्छौँ, जेएलसीको जान्छौँ, लेबर कमिसनरलाई भेट्छौँ, हामी लेबर मिनिस्टरलाई भेट्छौँ। त्यहाँदेखि हामीले लेबर कोर्टसम्म मात्रै हामी जाँदै थियौँ भने, तर जब बहिनीहरू आएर जुन प्रकारले आज सुप्रिम कोर्ट भनेको त भारतवर्षको त्यहाँदेखि माथि त केही पनि छैन नि त, त्यो दिन माथि त कुनै कानुन त्यहाँदेखि उकालोमा छैन, अब लास्ट जग्गा त्यही हो। र त्यहाँसम्म पुर्याएर आज दार्जिलिङ पहाडमा रहेको 84वटा गार्डनको केस आज हालेको छ। यो त जति बेला बहिनीहरूले हालेको थियो केस, त्यति बेला स्वागत गरेर बोल्ने यो त एउटा इतिहास हुन्छ पछि। यो हामीले मरेर गए तापनि यो काम चाहिँ साह्रै नै काम हुन्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ। र म जब जब गोर्खा जातिलाई अप्ठ्यारो पर्छ त्यति बेला बहिनीहरू पनि आएको हुन्छ, हामी पनि आएको हुन्छौँ। त्यस्तै प्रकारले 2017देखि यताको आन्दोलनमा हेर्नुहोस्, 2019मा हामीले जब राजु विष्टज्यूलाई जिताउनुपर्छ भनेर लागि पर्दाखेरि कालिम्पोङमा पनि हामी एउटै मञ्चमा बसेर हामी बोलेको, खरसाङमा पनि हामी बोलेको, यो दार्जिलिङको गभर्मेन्ट हाई स्कुलको प्राङ्गणमा जुन चाहिँ ग्राउन्ड छ यहाँनिर यो माथि स्कुलमाथि, त्यहाँ पनि हामी सँगसँगै बोलेर हामी एउटा दाजु बहिनीको एउटा हाम्रो रिलेसन छ, खुनको रिस्ता छ भनौँ न हाम्रो। र मैले त्यो कुन चाहिँ प्रसङ्गमा कहाँ बोल्दाखेरि बहिनीको एउटा उयसमा लाग्यो, किनभने एउटा प्रेस्टिजमा लागेको छ यो कुरा मैले बुझेँ। मैले पनि त्यो मैले जानी बुझी बोलेको होइन, त्यो मैले भने मलाई पनि एकदमै प्रेसर छ परेको हो त्यो। त्यसलाई तपाईँले देख्नुभएको यहाँ आन्दोलन गरिरहेको छौँ, यता के भइरहेको छ, उता के भइरहेको छ, यति साह्रो। र यसमा अब दाजु बहिनी दुईजनै सोसियल काम गर्ने, अनि हामी दुईजना लडाइँ गरेर केस गऱ्यौँ भने म दिल्लीतिर केस धाउनु पऱ्यो भने यहाँ त कसले काम गर्ने? अनि त्यो लडाइँमा चाहिँ साँडेको जुसाइ बाछाको मिसाई भनेको जस्तो भोलिको दिनमा त हाम्रो श्रमिकले त दुःख पाउँछ, अनि मालिकलाई त अझै फाइदा हुन्छ नि त। बहिनी र म बाँचिरहेको भने खोज्ने को छ त अहिले? हामीले त खोज्दैछौँ। ट्रेड युनियन अरू त देख्नु भएको छ त, अरू ट्रेड युनियन त नामको मात्रै छ, तर खोज्ने भनेको आज तपाईँले गर्नु।